फेरि जनयुद्ध गर्न पाए हुन्थ्यो, फेरि बन्दुक समाउन पाए हुन्थ्यो भनेर बन्दुकसँग चाहिँ हाम्रो मोह जान खोजेको छ। त्यो भएर चाहिँ एकदम यो ड्रेस लाउँ लाउँ लाग्छ। हाम्रो आँसु बेचेर, हाम्रो रगत बेचेर, हाम्रो आँसुमा पौडी खेलेर उहाँले चाहिँ बडा धेरै भ्युवरहरू बनाएर अनि त्यसपछि उहाँले चाहिँ डलरमा साटिरहनु भएको छ कि। 58देखि 62सम्म चाहिँ विपत्ता भयो, जेल पर्यो, हिरासतमा बसियो होइन। यस्ता नारीहरूलाई यस्तो ब्लेम लागेको छ। हाम्रो रगतमा होली खेलेर खेलेर हामीले चाहिँ पटक्कै पछि चाहिँ मृत्युवरण गरेर चाहिँ ल्याएको के अरे चाहिँ गणतन्त्र यहाँ त चाहिँ दुनियाँ दलाल, चोर, तस्कर, फटाहरूले चाहिँ मोजमस्ती गरिरहेका छन्। हामी जनयुद्ध लडेका महिलाहरू महिनाको 8-10 हजारको औषधि खानुपर्छ, म पनि 7 हजारको औषधि खान्छु। उहाँले त गर्नुभएको छ उल्टो के, त्यस्तो नाजायज काम गर्नुभएको छ। अनि त्यस्तो मान्छेको चाहिँ मानवीय संवेदनशीलतामा चाहिँ खेल्नु भएको छ। हाम्रो चाहिँ आँसुमा पौडी खेल्नु भएको छ। हाम्रो आँसु बेचेर उहाँले चाहिँ भ्युवर बढाएर चाहिँ उहाँले चाहिँ डलरमा साट्नु भएको छ कि। हाम्रो आँसुलाई, हाम्रो रगतलाई उहाँले चाहिँ डलरमा साट्ने अधिकार छ। हिजो जनयुद्ध लडेका टिनेजरका 16 वर्षे 20 वर्षे के अरे चाहिँ महिलाहरू आज त चाहिँ 40-50 वर्ष भइसक्यो त भनेपछि यो उमेरमा आएर चाहिँ त्यस्तो निच काम गर्छन्। बाध्यता भयो भन्दैमा म माटो छोएर म छातीमा हात राखेर भन्छु, कुनै पनि हालतमा त्यस्तो खालको चाहिँ विदेश जाने अनि त्यसपछि अब चाहिँ त्यस्तो मलाई बाध्यता भयो, म बाध्य भएँ, मलाई मजबुरी भयो भनेर कुनै पनि हालतमा जनयुद्ध लडेका महिलाहरूले त्यो गर्न सक्दैन। यस्तो कि जनयुद्ध लडेका महिलाहरू त इस्पात हुन् कि।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ माओवादीकी नेत्री भावना विद्रोही, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
के छ सन्चै हुनुहुन्छ?
सन्चै छु, के भन्ने, अब देश बिरामी छ, दलाल शासकहरूले एमसिसी पारित गरे र अर्कोतिर यो अहिलेको प्रकाश सपुत नामको कपुतले चाहिँ आम नेपाली महिलाहरूकै अस्मितामा आँच आउने खालको चाहिँ भिडियो ल्याएर चाहिँ एकदम हामी दर्दनाक भएको छौँ, एकदम पीडामा छौँ, भाव स्तब्ध भएको छौँ, मर्माहतमा छौँ। अनि चाहिँ यही कारणले गर्दाखेरि अब के आराम के भन्ने, बिरामी के भन्ने, यसैको दोसाँधमा हामी रुमलिरहेका छौँ।
अझ यो ड्रेस पनि लगाएर आउनु भएको छ, एकदमै सायद यो त जनयुद्धमा लगाएको ड्रेस हुनसक्छ।
तपाईँको अहिले यो कन्डिसन आउँदाखेरि तपाईँको यो देशमा चाहिँ के अरे चाहिँ राष्ट्रघात भइरहँदाखेरि, यो देशमा चाहिँ असमान सन्धिहरू, सन्धि सम्झौताहरू भइरहँदाखेरि, हाम्रो देशलाई चाहिँ एउटा चाहिँ सिक्किमीकरण, फिजीकरण, एउटा चाहिँ अफगानिस्तान जस्तो बनाउन खोजिरहँदाखेरि, जस्तो कि एमसिसी पारित गर्नु भनेको चाहिँ अफगानिस्तान बन्नु हो र चाहिँ हामी जनयुद्ध लडेका चाहिँ महिलाहरूमाथि चाहिँ एउटा चाहिँ के अरे चाहिँ पार्टीले सम्मान गर्नुपर्ने त्यसले पनि उपेक्षा गरो, राज्यले सम्मान गर्नुपर्ने यसले पनि उपेक्षा गरो। अब चाहिँ यस्तै चाहिँ अब चाहिँ कलाकार साथीहरूले पनि चाहिँ हामीले उपेक्षा गर्नुभएको छ। यो घडीमा हामीलाई के लागेको छ भने साँच्चै अब फेरि लड्न पाए हुन्थ्यो, फेरि बन्द के अरे चाहिँ जनयुद्ध गर्न पाए हुन्थ्यो, फेरि सुन म भन्दैछु, फेरि जनयुद्ध गर्न पाए हुन्थ्यो, फेरि बन्दुक समाउन पाए हुन्थ्यो भनेर बन्दुकसँग चाहिँ हाम्रो मोह जान खोजेको छ।
अब सम्भव छ त फेरि त्यो युद्ध गर्न?
बन्दुकसँग हाम्रो चाहिँ पिरती जोडिन थालेको छ कि आजकल। त्यो भएर चाहिँ एकदम यो ड्रेस लाउँ लाउँ लाग्छ, यो ड्रेस हेरौँ हेरौँ लाग्छ, यो ड्रेस हेरेर चाहिँ रुन मन लाग्छ। बन्दुक त हामीसँग छैन, बन्दुक हामीसँग नभए पनि यसो डटपेनलाई बन्दुक सम्झेर चाहिँ कल्पना गरेर चाहिँ पुरा चाहिँ त्यो डटपेनलाई बन्दुक कल्पना गरेर चाहिँ छातीमा राखेर चाहिँ सामिप्यता पाउन मन लाग्छ।
कति सालमा तपाईँ माओवादी पार्टीमा लाग्नु भएको थियो?
म तपाईँको 53-54 सालको होलटाइमर माओवादी हो, भूमिगत हो। युद्धमा लाग्दाखेरि तपाईँको चाहिँ अब के अरे 58देखि 62सम्म चाहिँ विपत्ता भयो, जेल पर्यो, हिरासतमा बसियो होइन। त्यो पनि एउटा युद्धै हो होइन, त्यो पनि एउटा युद्धै हो। तपाईँको चाहिँ युद्ध भनेको चाहिँ बाहिर बसेर चाहिँ बेटल चाहिँ सेनालाई गोली हान्नु त्यसलाई मात्रै युद्ध भनिँदैन कि। युद्ध भनेको त चाहिँ हिरासतमा पस्नु पर्नु पनि युद्ध हो। अनि म चाहिँ 58देखि 62सम्म पटक पटक गरेर चाहिँ सेनाबाट विपत्ता भएँ, कहिले कहिले पुलिसबाट चाहिँ गिरफ्तारमा परेँ, कहिले जेल परेँ।
कति वर्ष बस्नुभयो हिरासतमा तपाईँ?
के अरे चाहिँ यो महिला बन्दी गृह चाहिँ सुन्धारा छ नि त, सेन्ट्रल जेल, केन्द्रीय कारागार हो, त्यहाँनिर पनि परेँ। अनि त्यसपछि पछि जब यो देशमा गणतन्त्र आयो त्यसपछि चाहिँ हामी
तपाईँले कस्तो सपना बोकेर माओवादी पार्टीमा लाग्नु भएको थियो अनि युद्ध लड्नु भएको थियो?
हो मेरो हाम्रो के सपना त कहाँ पुरा हुनु, हामीले हेर्नुहोस् है, त्यही त भन्छु कि यस्ता नारीहरूलाई यस्तो ब्लेम लागेको छ, यस्तो चाहिँ चरित्र हत्या गरिएको छ।
सपना के थियो तपाईँको? पुरा भयो त?
तपाईँको यो त मलाई अचम्म लाग्छ त कि हामी हेर्नुहोस् कि जब जनयुद्धमा लाग्यौँ नि, जनयुद्धमा लाग्दाखेरि हामीले केही सपना देखाएको थिएनौँ। यो अहिले मान्छेहरू मन्त्री सन्त्री सांसदहरू दुनियाँ भएको छन्, दुनियाँ दुनियाँ राज्यका चाहिँ निकायहरूमा चाहिँ पसेर चाहिँ लुट मचाएका छन्, मस्ती गरेका छन्। तर हामीले भनेको त्यति बेला तत्कालको स्थितिमा के थियो भनेदेखि यो देशमा कोशी सम्झौता भएको थियो, गण्डक सम्झौता भएको थियो, महाकाली सम्झौता भएको थियो, अनि हामीलाई देश दुखेको थियो, देश पोलेको थियो, अनि हामीले देश बचाउनुपर्छ, यी असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भन्ने थियो एकतिरबाट। अर्कोतिरबाट चाहिँ ओहो एक थरी मान्छे बसेर खान्छ, अर्को थरी मान्छे चाहिँ गरी खान्छ, अनि यहाँ चाहिँ सर्वहारा वर्गको चाहिँ उत्थान कसले गर्ने त, तपाईँको चाहिँ सर्वहारा वर्गको लागि लड्ने कसले त चाहिँ आम नेपाली जनता त सबै समान हुन्छ, तर चाहिँ कसैले चाहिँ खान पाउँछ, कसैले चाहिँ खानै पाउँदैन। यो खान पाउने र नपाउने बिचको चाहिँ विभेद अन्त्य हुनुपर्छ भन्ने मात्रै थियो। यो दुईटा कुरा थियो, एउटा राष्ट्र स्वाधीनताको मुद्दा, के अरे चाहिँ हाम्रो देश बेच्नै हुँदैन, असमान सन्धि सम्झौता तत्कालीन राजनीतिक पार्टीका दलालहरूले गर्नु हुँदैन भन्ने थियो एउटा कुरा। आफ्नो स्वार्थको लागि होइन कि यसरी चाहिँ सामूहिक स्वार्थको लागि चाहिँ के हामीले त्यो खालको चाहिँ सर्वहारा वर्गको लागि हामीले त्यसरी लागेको हौँ भन्न खोजेको कि तपाईँलाई मैले।
तपाईँहरू लाग्नुभयो तर सबै सपनाहरू पुरा भएन, अधुरै भयो।
भएन भएन भएन, कहाँ सपनाहरू पुरा हुनु? तपाईँको चाहिँ हाम्रो रगतमा होली खेलेर हामीले चाहिँ पटक्कै पछि चाहिँ मृत्युवरण गरेर चाहिँ ल्याएको के अरे चाहिँ गणतन्त्र यहाँ त चाहिँ दुनियाँ दलाल चोर तस्कर फटाहरूले चाहिँ मोजमस्ती गरिरहेका छन् नि तपाईँको चाहिँ। अनि त्यसपछि मोजमस्ती मात्रै गर्नु होइन कि तपाईँको चाहिँ हामीलाई उल्टो उपेक्षा गरिरहेका छन् कि भनेपछि के अरे चाहिँ अरूले त मैले भनिगएँ नि, राज्यले पार्टीले त गरो गरो, तपाईँको चाहिँ के अरे चाहिँ कलाकारहरूले सम्मान गरिरहनु भएको छ कि।
भनेपछि यो अर्थमा भन्ने हो भने प्रकाश सपुतको गीत चाहिँ सान्दर्भिक बन्यो यो अवस्थामा, होइन?
प्रकाश सपुतको के कसरी फेरि तपाईँलाई फेरि चाहिँ घुम्दै फिर्दै रुम्चे टार नगर्नुहोस् न के।
तपाईँले नै भनिराख्नु भएको छ त होली खेले सबैले त्यस्तो
मैले सान्दर्भिक बनाउ कसरी भने मैले? होइन होइन, तपाईँ सान्दर्भिक बनाउ कसरी भने? उहाँले चाहिँ यो देशमा गणतन्त्र आयो, यो देशमा गणतन्त्र आइसकेपछि पनि हिजोका असमान सन्धि सम्झौताहरू चाहिँ खारेज भएनन्, गण्डक फर्केन, कोशी फर्केन, महाकाली फर्केन भन्ने खालको कथावस्तु समेट्नु भएको भए अहिले मैले भनेको जस्तो हुन्थ्यो। तपाईँको चाहिँ माओवादी जनयुद्ध लडेका महिलाहरू चाहिँ खाना पाएका छैनन्, भोका छन्, गिटी कुटिराखेका छन्, दाउरा बेचेर चाहिँ जीवनयापन गरिरहेका छन्, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ आलु बेचेर जीवनयापन गरिरहेका छन्, साग बेचेर जीवनयापन गरिरहेका छन्, कति दुःखले जीवन गुज्रिरहेको छ, कति चाहिँ अब चाहिँ हेर्नुहोस्, अब चाहिँ हामी जनयुद्ध लडेका महिलाहरू महिनाको 8-10 हजारको औषधि खानुपर्छ, म पनि 7,000को औषधि खान्छु, महिना 7,000को औषधि खान्छु भनेपछि हो यसरी चाहिँ हामी चाहिँ गुज्रिरहनु परेको छ, हामी यसरी बाँचिरहनु परेको छ भन्ने खालको चाहिँ उहाँले चाहिँ भिडियो सार्वजनिक गर्नुभएको भए पो हो अहिलेको के अरे चाहिँ कथावस्तुलाई चाहिँ समेट्नु भयो, हो अहिलेको चाहिँ तथ्यपरक कुरा चाहिँ त्यहाँ ल्याउनु भयो भन्ने त उहाँले त गर्नुभएको छ उल्टो के, त्यस्तो नाजायज काम गर्नुभएको छ। अनि त्यस्तो मान्छेको चाहिँ मानवीय संवेदनशीलतामा चाहिँ खेल्नु भएको छ, हाम्रो चाहिँ आँसुमा पौडी खेल्नु भएको छ, हाम्रो आँसु बेचेर उहाँले चाहिँ भ्युवर बढाएर चाहिँ उहाँले चाहिँ डलरमा साट्नु भएको छ कि। हाम्रो आँसुलाई, हाम्रो रगतलाई उहाँले चाहिँ डलरमा साट्ने अधिकार छ तपाईँको चाहिँ।
तपाईँले ठिक छ,
हामीले ल्याएको गणतन्त्र के अरे चाहिँ हामीले ल्याएको गणतन्त्रले गर्दा उहाँले वाक स्वतन्त्रता पाउनुभयो, उहाँको चाहिँ उहाँलाई चाहिँ आरक्षणको व्यवस्था पनि भयो, उहाँलाई अधिकार प्राप्ति पनि उहाँले पाउनुभयो। र फेरि सँगसँगै चाहिँ फेरि चाहिँ अहिले चाहिँ यस्तो खालको भिडियो बनाउने चाहिँ उहाँलाई अधिकार छ। र चाहिँ हाम्रो आँसु बेचेर, हाम्रो रगत बेचेर, हाम्रो आँसुमा पौडी खेलेर उहाँले चाहिँ बडा धेरै भ्युवरहरू बनाएर अनि त्यसपछि उहाँले चाहिँ डलरमा साटिरहनु भएको छ कि।
मलाई चाहिँ बोल्ने मौकै दिनु भएन है तपाईँले।
अब होइन, तपाईँले एउटा क्वेसन गर्नुभयो भने भारी पुग्ने खालको चाहिँ धेरै जवाफ दिने खालको चाहिँ बोल्नुहुन्छ त, अनि मैले के गर्ने त?
तपाईँले यति धेरै यो प्रकाश सपुतको गीत र प्रकाश सपुतमाथि टिक्का टिप्पणी गरिरहँदाखेरि हिजो जनयुद्धमा होमिएका ती युवाहरू, योद्धाहरूको अवस्था अहिले यस्तो छैन भनेर तपाईँ ठोक्का गरेर भन्न सक्नुहुन्छ?
म तपाईँको हेर्नुहोस् है, जनयुद्ध लडेका, मैले भने जनयुद्ध लडेका पुरुषहरू, म पुरुष होइन तैपनि हाम्रा पुरुष साथीहरूको मैले चाहिँ व्यवहार थाहा छ, उहाँको चाहिँ मनोविज्ञान मलाई थाहा छ। म माटो कसम खाएर भन्छु तपाईँको हाम्रा पुरुष साथीहरू चाहिँ भनेको नि मैले अघि नै बहुविवाह नगर्नु थियो गरे, तपाईँको चाहिँ साइडमा गर्लफ्रेन्ड राख्नु हुन्थेन राखे, तर चाहिँ कुनै पनि वेश्याको कोठीमा गएर चाहिँ ढोका ढकढकाउन जाँदैनन् कि मार्थ। एकतिरबाट तोरायो, अर्कोतिर चाहिँ नेपाली महिलाहरू
कसरी भन्न सक्नुहुन्छ तपाईँ ठोक्का गरेर कसरी भन्न सक्नुहुन्छ?
होइन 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 यसो होइन होइन यसो तपाईँ यसो नि त, उहाँहरूको व्यवहारबाट थाहा हुन्छ, उहाँहरूको कार्यशैलीबाट थाहा हुन्छ हामी कस्तो फलामे अनुशासनबाट आएका मान्छे हो भनेदेखि नि पत्रकार मित्र, तपाईँको हिजो जनयुद्ध भइरहँदा, जनयुद्धमा हामी लागिरहँदाखेरि कस्तो फलामे अनुशासन थियो भनेदेखि जबकि एउटा के अरे चाहिँ पुरुषले अर्को महिलालाई चाहिँ प्रेम प्रस्ताव राख्नु पर्यो अरे, अर्को पुरुषले चाहिँ अर्को महिलालाई प्रेम प्रस्ताव राख्नु पर्यो, त्यो राख्दाखेरि पनि डाइरेक्ट हामीले राख्न पाइँदैन थियो कि कसै प्रेम प्रस्ताव राख्दाखेरि पनि, बिहेको प्रस्ताव राख्दा पनि सम्बन्धित कमिटीमा प्रस्ताव राख्नु पर्थ्यो।
तपाईँ जानुभएको छ, हेर्न जानुभएको छ?
सम्बन्धित कमिटीमा प्रस्ताव राखेपछि मात्रै, सम्बन्धित कमिटीले चाहिँ स्वीकृति दिएपछि मात्रै हामीले चाहिँ प्रेम प्रस्ताव स्वीकार्नु पर्थ्यो, प्रेम गर्न पाउँथ्यौँ, हामीले बिहे गर्न पाउँथ्यौँ भनेपछि हिजो त्यत्रो चाहिँ फलामे अनुशासनबाट आएका हामी अब यो त किमार त यो हुँदै होइन कि अथवा होइन आज मैले भने नि आज होइन, सुन्नुहोस् न, हो सुन्नुहोस् न, हो आजको स्थितिमा आउँदाखेरि त्यही त हिजो हामी त फलामे अनुशासनबाट आएका मान्छे र आजको यो स्थितिमा आउँदाखेरि मैले भनिहालेँ नि त, बहुविवाह गर्नु हुन्थेन, गरे साथीहरूले गरिरहेका छन्।
हिजोको अवस्था त्यस्तो थियो होला तपाईँहरू युद्धमा हुँदाखेरि होइन, तर आज त फरक भएको छ नि, माहौल परिवर्तन भएको छ, त्यस्तो अवस्था छैन नि। सबैले
यहाँ चाहिँ तपाईँको चाहिँ अब यहाँ हरेक खालका चाहिँ तपाईँले चाहिँ हाम्रा काण्डहरू चाहिँ अब चाहिँ आइरहेको चाहिँ देख्नु भएकै छ। अब चाहिँ कसैले हो त्यही त सुन्नुहोस् न, तर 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 तपाईँको बहुविवाह गर्नु र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कोठीमा भएको चाहिँ एउटा दुई नम्बरी केटीको ढोका ढकढकाउनु जानु त एउटै त होइन नि।
जे चाहिँ गर्नु हुँदैन थियो त्यही गर्नु भएर त यो गीत आयो। गीतले त
र म त्यतातिर म चाहिँ अझै म केतिर पनि जान्छु भनेदेखि नेपाली महिलाहरू एउटा चाहिँ जनयुद्ध लडेर आएका महिलाहरू तपाईँको चाहिँ हिजो हेर्नुहोस् कति जोखिम थियो हामीलाई, कति जोखिम थियो। तपाईँको चाहिँ पानी पनि नखाइकन हामी लड्यौँ, हामी भात पनि नखाइकन लड्यौँ, हामी सुत्न पनि नपाइकन लड्यौँ, हामीले यस्तो खुकुरीको धारमा जीवनलाई राखेर लड्यौँ। ए बाबा बिग्रिन्थ्यो भनेदेखि त हिजै बिग्रिन्थ्यौँ होला नि त, तपाईँको चाहिँ हिजै त्यो खालको हुन्थ्यो होला नि त, मजबुरी बाध्यता खाने यताउता त त्यो खालको हुन्थ्यो होला नि त। तर चाहिँ हामी हिजो त्यो उमेरबाट बचेर आएका मान्छे कि अहिले त चाहिँ अहिले तपाईँको चाहिँ हिजो जनयुद्ध लडेका टिनेजरका 16 वर्षे 20 वर्षे के अरे चाहिँ महिलाहरू आज त चाहिँ 40-50 वर्ष भइसक्यो त। भनेपछि यो उमेरमा आएर चाहिँ त्यस्तो निच काम गर्छन्। बाध्यता भयो भन्दैमा हो साथीहरूलाई बाध्यता भएको छ, हामी सबैलाई बाध्यता भएको छ। हामी तर चाहिँ के अरे चाहिँ कोही साथीहरू चाहिँ बौद्धिक श्रम गर्ने साथीहरू चाहिँ बौद्धिक श्रम पनि गरिरहेका छौँ। म अलिकति फिजिकल श्रम पनि गर्छु, बौद्धिक श्रम पनि गर्छु। र चाहिँ अरू साथीहरू चाहिँ जसले बौद्धिक श्रम गर्न सक्नुहुन्न बरु चाहिँ गिटी कुट्न तयार हुनुभएको छ, बाल्लो चाल्न तयार हुनुभएको छ, झाडु लाउन तयार हुनुभएको छ, ऊ गाउँ गाउँमा चाहिँ दाउरा चिरेर चाहिँ बेच्न तयार हुनुभएको छ, आलु बेचिरहनु भएको छ, साग बेचिरहनु भएको छ, यस्तो खालको चाहिँ श्रममा लाग्नु भएको छ। बरु त्यसरी चाहिँ जीवनयापन गर्नुभएको छ। तर चाहिँ पार्टीले उपेक्षा गर्यो, राज्यले उपेक्षा गर्यो भनेर किमार्थ म माटो छोएर म छातीमा हात राखेर भन्छु, कुनै पनि हालतमा त्यस्तो खालको चाहिँ विदेश जाने अनि त्यसपछि अब चाहिँ त्यस्तो मलाई बाध्यता भयो, म बाध्य भएँ, मलाई मजबुरी भयो भनेर कुनै पनि हालतमा जनयुद्ध लडेका महिलाहरूले त्यो गर्न सक्दैन। यस्तो कि जनयुद्ध लडेका महिलाहरू त इस्पात हुन् कि भनिसकेपछि मैले चाहिँ हामीले पटक पटक यसले बरु मैले चाहिँ के अरे चाहिँ प्रकाशजीलाई मैले के आग्रह गर्छु भनेदेखि तपाईँलाई साँच्चै यो जनयुद्ध को चाहिँ कथावस्तु समेटेको भिडियो बनाउन मन छ भने ए बाबा हामी भुक्तभोगी हौँ, आउनुहोस् न, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ।
ठिक छ, जस्तो ठिक छ, जस्तो हजुर बोलिरहँदाखेरि प्रकाश सपुतको गीत त एउटा कथा मात्र हो होइन, त्यसले यस्तो पनि अवस्था हुन्छ है अथवा हुनसक्छ है भनेर चाहिँ त्यो कुराहरूलाई समेट्न खोजेको पनि हुनसक्छ होइन, तर वास्तवमा यथार्थ त्यो नहुन पनि सक्छ।
होइन होइन साथी, होइन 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 साथी, मैले के भन्न खोजेको भनेदेखि अब यस्तो पनि हुनसक्छ है भनेर यस्तो संवेदनशील कुरा कल्पना गरेर चाहिँ भिडियो बनाउनु हुँदैन कि।
तर तपाईँहरूले चाहिँ किन डिलिटै गर्न लाउनु भएको त्यो गीत?
यो त संवेदनशील कुरा हो नि त। यस्तो संवेदनशील कुरा एउटा चाहिँ नारीको चाहिँ के अरे चाहिँ अस्मिताको कुरा, चरित्रको कुरा, यस्तो संवेदनशील कुरालाई उहाँले चाहिँ के अरे चाहिँ एउटा चाहिँ कल्पना गरेर चाहिँ यस्तो हुन्छ कि भनेर अरू अरू फिल्म बनाए जस्तै त्यो गर्नु भएन नि त।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो अनि महत्त्वपूर्ण आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।